चिकित्सा शिक्षा आयोगमा निर्णय भएको विषयलाई पनि कार्यान्वयन गर्न व्यवहारिक ढङ्गबाट सम्बन्धित पक्षले नमानेको भन्ने कुरा आइसकेपछि अब हामीले गर्न खोजेको कुराले पूर्णता प्राप्त गरेन अथवा यो आन्दोलन फिर्ता गर्ने र केही विषयहरूलाई स्वास्थ्य मन्त्रालयले प्रतिबद्धता व्यक्त गर्ने, चिकित्सा शिक्षा आयोगमा हुन बाँकी रहेका विषयहरू लिएर जाने, यो सबै कुरा हामीले गर्न खोजिरहेका थियौँ। अब यसलाई हामीले गर्न खोजिरहेको कुरालाई म अलिकति प्रश्न पार्न चाहन्छु। चिकित्सा शिक्षा आयोगको माघ 25 गतेको बैठकले आवासीय चिकित्सकहरूलाई निर्वाह भत्ता स्वरूप स्वास्थ्य मन्त्रालयको 8औं तह सरह भत्ता दिने भनेर निर्णय गरेको छ। त्यसको रकम हो 48,737। यो चिकित्सा शिक्षा आयोगले गरेको निर्णय हो, स्वास्थ्य मन्त्रालयले गरेको होइन। चिकित्सा शिक्षा आयोगले गरेको यो निर्णय कार्यान्वयन गर्नै पर्छ। कसैले नमान्ने यो अहिलेका लागि हो, अनन्त यो नमान्न मिल्दै मिल्दैन। नमानिने हो भने राज्यसँगका कुनै पनि सम्बन्ध रहने स्थिति हुँदैन, सबै तोडिन्छ, सम्बन्ध नै पनि खारेज हुने स्थिति हुन्छ। त्यसैले उहाँहरूले यस्तो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। तपाईहरुलाई यसो एक दुईटा कुरा गरेर ठेगानमा ल्याउन सकिन्छ कि भनेर प्रयास गरिएको मात्रै हो जस्तो लाग्छ। तपाईहरुले आफ्नो ढङ्गले आफ्ना कुरा प्रष्ट ढङ्गले राख्नुहोस्। आन्दोलन कसैलाई सोधेर गरिँदैन। शिक्षकहरूले एक महिना आन्दोलन गर्नुभयो, उहाँहरूको एटेन्डेन्स छ। त्यसैले तपाईहरु आफू पनि सङ्गठित भएर ती विषयहरूलाई प्रष्ट ढङ्गले राख्न सक्नुपर्छ। अब तपाईँको यो कुरा पुरा नगरी कुनै धरै छैन। मैले यही हालबाट योभन्दा अगाडि नै भनेको छु, यो 8औं सरह निर्वाह भत्ता नदिने हो भने अब स्वास्थ्य मन्त्रालयबाट दिइने कुनै पनि सुविधा उपलब्ध हुने छैन। त्यो म फेरि दोहोऱ्याउँछु। त्यसैले अब नीतिगत रूपमा सरकारले निर्णय गरिसकेको छ। अब त्यो अहिले हाताहाती हुन सकेन, तर त्यो लागू नगरी हुँदै हुँदैन। त्यसैले म यहाँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, यहाँहरूलाई निर्वाह भत्ता स्वरूप दिने 8औं सरहको त्यो कुनै माया दयाले दिएको होइन, तपाईँहरूको कामले दिएको। त्यसैले यो कुरा म यो स्वास्थ्य मन्त्रालयको तर्फबाट म तपाईँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, यो स्वास्थ्य मन्त्रालयको निर्णय होइन। चिकित्सकीय फाँटमा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी हुने भएको कारणले चिकित्सा शिक्षा आयोगले गरेको निर्णय स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गर्छ। यदि यो निर्णय नमानेको लिखित कुनै डकुमेन्ट छ भने त्यसको आधारमा योसँग सम्बन्धित सबै कुरा हामीले पनि लिखित रूपमा लेखेर बन्द गरिदिन्छौँ। होइन र, तपाईँहरूले लेख्ने होइन, सम्बन्धित संस्थाले। मेरो कुरा सुन्नुहोस् न, होइन र, दिँदैन होइन के, तपाईँहरू एकछिन कुरा सुन्नुहोस्। कुरा के हुन्छ भने हामीले मौखिक रूपमा निर्देशन दिने हो, त्यो मान पालना गर भनेर भन्ने हो, त्यसको निश्चित समय अवधिसँग पर्खिने हो। यदि कुनै पनि अस्पतालले माघ 25 गतेको निर्णय हामी कार्यान्वयन गर्न सक्दैनौँ भनेर लेख्यो भने यो मन्त्रालयबाट बिमा जुन उहाँहरूलाई भुक्तानी गरिन्छ त्यो पनि बन्द हुन्छ। उहाँहरू कुनै पनि हालतमा यो कुराबाट भाग्न सक्नुहुन्न। त्यसैले मैले तपाईँहरूलाई भनेको, जुन दिन मैले भनेको थिएँ त्यो दिनदेखि ती अस्पतालहरूको यहाँ कुनै पनि काम भएको छैन, फेरि पनि हुँदैन। यो आयोगको निर्णय हो। यो आयोगको निर्णय कार्यान्वयन नभएसम्म मैले फेरि पनि भने हामीले कार्यान्वयन गर्दैनौँ भनेर हामीले उहाँहरूले भनेको अथवा कुनै डकुमेन्ट त चाहियो नि। त्यसैले उहाँहरूले त्यो गर्नै सक्नुहुन्न, हामीले कार्यान्वयन गर्दिनँ भनेर भन्नै सक्नुहुन्न। यदि उहाँहरूले त्यो भन्नुभयो भने यो सबै कुरा बन्द हुन्छ। राज्यसँग नजोडिकन ती कलेजहरू चल्न सक्छन्?
कार्यान्वयन गर्न तयार छौँ भनेर एउटा निकाल्न सकिन्न र अनि गएकोलाई पनि गर्ने। अनि मैले त्यसपछि केयुको डिनलाई पनि मैले फोन गरेँ, एमइसीको उपाध्यक्षज्यूलाई पनि फोन गरेको छु, अघि मैले स्वास्थ्य मन्त्रीज्यूलाई पनि भनेको छु। यदि साँच्चै यसरी राज्य निकै बन्ने हो भने हामी चाहिँ अब यो आन्दोलनलाई फरक ढङ्गले लिएर जान्छौँ।
यसको सोच राज्यले नसोचेको भन्दा फरक स्वरूपमा जान्छ।
कस्तो खालको फरक आन्दोलन डाक्टर साहब?
होइन, यो कस्तो खालको भनेर त त्यो अब देखेपछि हुन्छ, उहाँहरूलाई लाग्छ होला।
के आजै तपाईँहरू बसेर
होइन, अब हामी छलफल गर्छौँ हो, राज्य कानुनी कारबाहीमा अगाडि बढ्छ, राज्यले कानुनी कारबाही गरेर सुनिश्चित गरोस्, गर्दैन भने आखिर त सबै दम्बलले नै चलाउने हो भने हामी पनि हाम्रो शक्ति देखाउँछौँ। त्यसले हामीलाई त्यो बाध्य नबनाओस्।
कस्तो त्योभन्दा माथि भनेको डाक्टर साहब?
त्यो म अहिले भन्दिनँ, मेरो जिम्मेवारीले अहिले मैले त्यस्ता कुरा भन्नु मिल्दैन, तर त्योभन्दा माथि पनि जाने स्थिति आउन सक्छ।